अब चर्चा गरौँ चलचित्र सूर्या द पावरको। गायिका सुजाता केसीले नायिकाको रूपमा पहिलो पटक अभिनय गरेको चलचित्र सूर्या द पावरको पत्रकार सम्मेलन गर्दै रिलिज मिति घोषणा गरिएको छ। चलचित्रमा नायिका सुजाताको साथमा नायक मुकेश ढकालले समेत अभिनय गरेका छन्। असार 17 गतेबाट प्रदर्शनको तयारीमा रहेको सूर्या द पावरको पत्रकार सम्मेलनमा बोल्दै नायिका केसीले सूर्या the power राम्रो चलचित्र बनेको दावी गरिन्। उनले आफ्नो तर्फबाट आफूले सके जति आफ्नो भूमिकालाई न्याय गरेको समेत बताएकी थिइन्। चलचित्रमा लोकराज अधिकारी गीत तथा नरहरि प्रेमीको संगीत रहेको छ। शंकर महर्जनको द्वन्द्व, केशव अधिकारी, अर्जुन तिवारी, अजय रेग्मीको छायाङ्कन रहेको यो चलचित्रमा आयुष विशीले सहनिर्देशकको भूमिका निर्वाह गरेका छन्। चलचित्र सूर्या द पावरका निर्माता गणेश केसी हुनुहुन्छ, जसले चलचित्र सूर्या the power निर्माण गर्नुभएको छ, यो क्षेत्रमा आउनुभएको छ। यो चलचित्र असार 17 गतेबाट प्रदर्शन लागि पनि तयार रहेको छ। कुराकानीको क्रममा हुनुहुन्छ निर्माता गणेश केसी। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो फिल्मी क्षेत्रमा चाहिँ कसरी लाग्नुभयो?
पहिलो कुरो त म पहिलेदेखि नै अलिकति कलाकारिताप्रति अलिकति आस्थावान मान्छे, विशेष गरिकन अब विगतमा यसलाई मैले पेसाको रूपमा त होइन, यो क्षेत्रमा दुई चारवटा सङ्गीत पनि गरेको छु, दुई चारवटा गीत पनि गाएको छु, दुई चारवटा म्युजिक भिडियोहरू निर्देशन पनि गरेको छु।
हजुर। हजुर।
त्यही सिलसिलामा अब यो फिल्म पनि बनाउन पुग्यो र यसमा अलिकति कलाकारिता पनि यसमा आफ्नो पनि रहेको छ।
हजुर। हुन त उमेरले हरेक कामहरूलाई छेक्दैन काम गर्न, होइन?
त्यो त हो आफूमा।
त्यो बाउन्ड्री हुँदैन, तैपनि अहिले आएर चाहिँ फिल्ममा चाहिँ आकर्षण हुनुको कारण
यसलाई आकर्षण भन्दा पनि त्यो संयोगमा भन्छु म यसलाई।
मिल्यो। हजुर हजुर
त्यस्तै साथीहरूको एउटा अफर आयो, ल एउटा फिल्म पनि अलिकति रोल छ, खेलिदिनु पऱ्यो भने साथीलाई ठिकै छ त, it's okay, 2-4 लाखको कुरा हो, यसो सरसर गरौँला नि त भन्ने खालको कुरा भएको थियो।
हजुर। हजुर
तर यो फिल्म भन्ने कुरो यो चलचित्र विकास बोर्डले पनि एउटा चाहिँ बाउन्ड्री लगाएको छ कि अबदेखि निर्माताहरू, निर्देशकहरू सबै कुराहरू कमसेकम यतिवटा मात्रै भए पनि फिल्म बनाएका मान्छेहरूलाई मात्रै अनुमति दिने भन्ने खालको जुन बाउन्ड्री लगाएको थियो, पहिला मलाई चाहिँ यो बाउन्ड्री हुँदैन भने जस्तो लाग्थ्यो।
लगाएको छ। हजुर हजुर हजुर
अनि अहिले मेरो अनुभवमा चाहिँ बाउन्ड्री चाहिने रहेछ भने जस्तो पनि लागिरहेको छ, किनकि केही कलाकारिता क्षेत्रमा चाहिँ यस्ता मान्छे पनि हुने रहेछन् कि मान्छेलाई फसाउने खालका।
हजुर
अब यसरी बुझौँ कि म पनि यसलाई फसेँ भनौँ कि अब मैले यसलाई अवसर पाएँ भनौँ।
हजुर हजुर। कसैको
मैले हुन त मलाई फसाएको हुन्, तर मैले यसलाई अवसरको रूपमा लिएको छु, किनकि चलचित्र अत्यन्तै राम्रो बनेको छ त्यसमा।
तपाईँ जस्तो सङ्गीत गर्ने, तपाईँ जस्तो कलाकारितामा आउने मान्छे त यसरी फस्नु भएको कुरा आयो, कति सोझा साझाहरू फस्यो होला नि त।
त्यही त यो कुरो चाहिँ बडो अचम्म नै लाग्यो मलाई कि कलाकारिता क्षेत्रमा यस्ता फटा पनि हुँदो रहेछन्। त्यसले गर्दाखेरि जुन खालको अहिले एउटा चलचित्र विकास बोर्डद्वारा जुन खालको एउटा नयाँ नीति ल्याएको छ, त्यसलाई म स्वागत पनि गर्न चाहन्छु।
तपाईँलाई एकदम चित्त बुझ्यो यो।
एकदम चित्त पुग्यो।
अरू नयाँहरूलाई के भन्नुहुन्छ त अब तपाईँले चाहिँ? नयाँ आउने अझै हुन्छन् नि, यस्ता गणेश केसीहरू धेरै आउँछन्।
म नयाँहरूलाई चाहिँ त्यो त आउँछन् नै, किनकि चलचित्रमा खेल्न पाउनु अथवा चलचित्रमा आफू देखिन पाउनु मान्छेले आफूलाई गौरवान्वित ठान्छ, त्यसले पनि मान्छेहरू लालायित हुन्छ यस क्षेत्रमा आउनुको निमित्त।
हजुर।
तर त्यो आउनुभन्दा पूर्व पहिलो कुरो त कलाकारिता के हो भन्ने कुरा राम्रोसँग अध्ययन गर्नुपर्छ। त्यसको निमित्त सकभर आफूले अध्ययन गरेर मात्रै अगाडि आउनु बेटर हुन्छ। अझ लगानीको कुरा गर्दा त म चाहिँ साथीहरू कसैलाई पनि लगानी गर्ने सल्लाह चाहिँ दिन्न नै।
किन किन के भयो माहौल त्यस्तो? तपाईँ आफू चाहिँ लगानी गर्ने अनि अरूलाई चाहिँ लगानी नगर्ने भन्ने सल्लाह दिने भन्ने कुरा आयो नि त, के हो?
मैले मणि सरलाई अघि नै भनिहालेँ कि वास्तवमा यो म पनि म फसेँ उम्किन सक्दिनँ, त्यसैले गर्दाखेरि मैले यो फिल्मको टुङ्गोसम्म पुर्याउँदैछु र असार 17 गते प्रदर्शनको तयारीमा पनि छ।
म फसेँ, अब म उम्किन सक्दिनँ।
तर अहिले आएर चाहिँ बिचमा त म फसेर एक खालको ह्यारस नै भइसकेको थिएँ कि फिल्म छोडिदियो भने जस्तो, तर फेरि पछि यसो सम्झेँ आखिरमा हात त हालिहाल्यो, यसलाई टुङ्गोमा पुर्याउँ।
हजुर
र अन्ततोगत्वा फिल्म अहिले समग्रमा हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि हाम्रो फिल्म एक्सनले भरिएको छ। 1 घन्टा 50 मिनटसम्म म दावाको साथ भन्छु, कुनै पनि दर्शकले 1 मिनट पनि बोरिङ मान्नुपर्ने अवस्था मैले देखिनँ।
हजुर
किन not only मैले मात्रै भनेको कुरा कि मैले अस्ति च्यारिटी सो पनि गरेँ र केही चलचित्रकर्मीहरूलाई पनि त्यो चलचित्र देखाएँ, तिनीहरूबाट पनि यही प्रतिक्रिया आएको छ कि कुनै पनि त्यस्तो क्षण छैन जहाँ कि बोरिङ होस् र चलचित्रमा भरिएको एक्सन र मेलोडी गीतहरू छन्। त्यस कारणले गर्दाखेरि पनि चलचित्रले पक्कै पनि मलाई लाग्छ मेरो लगानीलाई फिर्ता गर्छ भन्ने म चाहिँ पूर्ण विश्वस्तमा छु।
अब यो सूर्या the power तपाईँले निर्माण गर्नुभएको छ, योभन्दा अगाडि एउटा सौर्या भन्ने पनि फिल्म आएको थियो, नाम चाहिँ कता कता जुध्यो, यो थाहा नभएर तपाईँलाई निर्देशकले यो नाम राख्नुभयो कि अथवा तपाईँको सिनेमाले यही बोल्छ?
मैले सुरुमै यहाँलाई अनुरोध गरिसकेँ कि न त यो नाम मैले जुराएको, न त यो त अरूद्वारा जुराइएको नाम, अरूद्वारा थाहै भएर बस म त बिचमा आएर यसलाई सम्हाल्न पुगेको मान्छे हो र यसलाई मैले बस टुङ्गोमा पुर्याउन लाग्दैछु।
हजुर, थाहै भएन तपाईँलाई, जबरजस्त सम्हाल्नु पर्ने अवस्था आयो होइन गणेशजी?
एकदम एकदम हजुर, एकदम जबरजस्त।
गणेश केसीले छोरीको लागि सिनेमा बनायो भन्ने हल्ला आयो बजारमा, छोरीलाई अभिनय गराउनु भएको छ।
यो गलत हो। छोरी त अब हुन त बच्चा के अरे केटाकेटी आफ्नो राम्रो रे के चाहिँ अर्का राम्रो भन्छन् है, यसलाई फ्याट्टा पनि नभनौँ।
हजुर,
मेरो छोरी एउटा साँच्चै कलाकार पनि हो, किनकि 10-8वटा म्युजिक भिडियोमा अलरेडी काम गरिसकेको छ र एउटा स्थापित गायिका पनि बनिसकेको अवस्था छ र यो चलचित्रमा छोरीकै गायन पनि हो र 10-8वटा म्युजिक भिडियोमा नै काम गरिसकेको र कलाकारिता त त्यसै त भइ त हाल्यो त।
काम गरिसक्नु भएको छ। हजुर हजुर हजुर
त्यस कारणले गर्दा वास्तवमा फिल्ममा छोरीलाई खेलाउनु पनि जरुरी पनि थिएन, उनीहरूले पनि त्यति बेला हिरोइनको खोजी गरे।
हजुर। होइन, छोरीको एउटा सपना होइन, एउटा बाटोलाई बाबुआमाले पुरा गर्ने त्यो एउटा कर्तव्य पनि हुन जान्छ नि, त्यो यसलाई नकारात्मक रूपले पनि लिनु भएन नि होइन?
त्यो त अवश्य हो, अवश्य पनि हो कि छोरीको चाहना पनि त्यतैतिर थियो।
नेपाली फिल्म उद्योगमा काम गर्दै आएका हस्तीहरूले अहिले आफ्ना छोराछोरीलाई लगाइरहेछन्, आफै लगानी गरेर फिल्म खेलाइरहेछन्, यसलाई पोजिटिभ रूपमा लिनुपर्छ हामीले।
त्यो त यता be positive, be positive, think positive and do positive.
हजुर
त्यस कारणले गर्दा म चाहिँ यसलाई पोजिटिभ रूपमा लिन्छु र कसैले नेगेटिभ रूपमा यदि हेर्छ र भन्छ भने त्यो नजरको दोष भन्छु म।
हजुर। अब गणेश केसीसँग अलिकति खुलेर गफ गर्नु मन लाग्यो, तपाईँले खुलेर गफ गर्नुभयो, कतिले त होइन भन्दैनन् कार्यक्रममा आफ्ना कुराहरू, फसी भनेर भन्नुभयो।
हजुर, एकदम प्रष्ट, किनकि प्रष्ट वक्ता सुखिनो भव भन्छ नि त।
अब यही सौर्य the power अन्तिम हुन्छ, यो लतले त नछोड्ला।
मैले चाहिँ यसलाई चाहिँ यसरी लिएको छु, पहिला बिचमा म फसे तापनि अहिले पछिल्लो आरमा मैले अत्यन्तै मिहिनेत गरेर नयाँ तरिकाले फिल्मलाई मैले पुरा गरेँ र बजारमा जो आउँदैछ,
हजुर हजुर
मेरो एउटै मात्र क्लज के छ भन्दा यत्रो लगानी गरियो, अब यसमा समयको त कुरै भएन। समय त साँच्चै भन्ने हो भने यो फिल्मलाई मैले लगानी गर्नको निमित्त जुन खालको लगानी गरेँ समय, अब यो लगानीलाई हिसाब गर्ने भने त त्यो कति लाग्यो कति लागत, अब इन टोटलमा जुन मेरो खल्तीबाट गएको जुन क्यास हो त्यो क्यास यदि रिटर्न ब्याक हुन्छ भने अनि मैले चाहिँ के सोच बनाएको छु भन्दा नेपाली दर्शकहरूलाई म यस्तो फिल्म दिन्छु कि बनाउँछु, अब म आफ्नै पाराले, अब म कसैको लैलैमा लाग्दिनँ, म त्यसका चाहिँ कथावस्तुदेखि लिएर स्क्रिप्ट राइटिङदेखि लिएर कलाकार चयनदेखि लिएर लोकेसन चयनदेखि लिएर यी सबै कुराहरू चाहिँ म आफ्नै परिवेशमा आफ्नै चाहिँ मानौ त्यो के भने एकाधिकारमा एउटा यस्तो फिल्म बनाउँछु जो कि ए साँच्चै हिन्दी फिल्म किन हेर्ने भन्ने खालको आभास दिन्छु भन्ने चाहिँ मलाई हिम्मत जागेको छ एकदम।
हजुर हजुर हजुर। फिल्म चाहिँ बनाउँछु तर आफ्नै पाराले बनाउँछु, अब अर्काको लैलैमा लाग्दैन। धेरै सिक्नुभयो तपाईँले।
त्यो त आफू नपरिकन के जानिँदैन भन्छन् होइन, आफू एकचोटि परियो अब सबै कुरो यसको बारेमा जानकारी भइसक्यो।
हजुर। अब त्यो चलचित्रको चाहिँ एउटा राम्रो सदस्य तपाईँ हुनुभयो पक्का।
एकदम एकदम
हिजो अस्ति सङ्गीत गर्नुहुन्थ्यो, कलाकारितामा मोह हुन्थ्यो तपाईँको, अहिले चाहिँ अब फिल्मको एउटा राम्रै पाटोमा गर्छु अब भन्ने आयो मनमा।
हुन्थ्यो। अब एकदम मलाई फिल्ममा अब यस्तो फिल्म चल्छ, यसरी फिल्म बनाउनु पर्दो रहेछ, कलाकार यस्ता चाहिने रहेछन्, लोकेसन यस्तो चाहिने रहेछ, यी सबै कुराहरूको राम्रो ज्ञान भयो
राम्राको हातमा पुग्यो भने त राम्रो पनि सिनेमा बन्छ नि होइन?
हो नै।
यहाँ राम्रा मान्छेहरू पनि छन्, यहाँ 1.5 करोड कमाएर 1.5 करोड लगानी गरेर चाहिँ 2 करोड कमाएका फिल्म पनि छन्, 4 करोड कमाएका फिल्म पनि छन्।
राम्रा मान्छे किन नहुनु, प्रशस्त छन्।
हेर्नुहोस् फिल्म उद्योगमा
त्यसो त अब यहाँ सुन्नमा आएको छ
करोड रुपियाँ खर्च गरेर चाहिँ 4000 हातमा नआउने पनि छन् फेरि
एकदम करोड रुपियाँ लगानी गरेर 4 लाख पनि नकमाउने पनि छन्, 10 लाख खर्च गरेर करोड कमाउने पनि छन्।
छन्।
त्यसले गर्दाखेरि फिल्म कस्तो चाहिँ चाहिन्छ भन्ने कुरो त्यो निर्माताले पनि अलिकति सोचेर लगानी गर्नु पर्दो रहेछ। र होरी ट्याउले सहर थामेर थामिँदैन भन्छन् है, तर सबै कुरा चाहिँ हात हाल्नु चाहिँ राम्रो पनि होइन जस्तो लाग्छ।
हजुर,
म अहिले निर्देशनतिर लाग्ने मेरो विचार छैन।
अरूले गरेको काम चित्त नबुझ्दो हुन्छ नि आफूलाई,
चित्त नबुझ्दा त बिचमा गएर आफैले पनि त यसो चाहिँ गर है भनेर उसलाई सम्झाउन सकियो नि त।
सहज खालको निर्देशक भयो भने त हो, नत्र भने त त्यहाँ विवाद हुन्छ।
त्यो त पहिल्यै सल्लाह गरिन्छ नि, ल है निर्देशकजी, मैले पनि बेला बेलामा तपाईँहरूलाई अलिकति गाइडलाइन दिन्छु भन्दाखेरि उहाँले पनि पहिले स्वीकार्ने शर्तमा हामी अगाडि बढ्छौँ नि त।
हजुर हजुर।
यसो गरियो भने अब बिटोकै कुरा गऱ्यौँ भने अब पेटी भनौँ न अझ होइन,
कतिवटा बिटो हालिदियो सूर्या द पावरमा पेटी?
अहिलेसम्म मलाई लाग्छ फाइनल अब लगभग भइ नै सक्यो खर्च त, लगभग 35 जति मात्रै हो
हजुर, 35 खर्च ठिकै, टेन्टेटिभ खर्च ठिक गर्नुभएको छ।
एकदम।
नेपालको चलचित्र उद्योगलाई बुझेरै गर्नुभएको छ, यो नबुझिकनै गर्नुभयो, बुझ्नु भएन भने अब बुझ्नुभयो, अब बुझ्नुभयो।
अब बुझे चाहिँ होइन, अब चाहिँ बुझियो।
अहिले बुझ्दाखेरि चाहिँ त्यो 35 लाख रुपियाँ लगानी गरेको ठिक हो जस्तो लाग्छ?
अब अहिले बुझ्दाखेरि त अब यसलाई ठिक भन्ने कि बेठिक भन्ने, अब मैले भनिहालेँ, अब फर्किने नफर्किने यसमा ठेगाना हुँदो रहेछ होइन।
हजुर,
फिल्म त्योबाट लगानीको त्यसको चाहिँ फिडब्याक आउँछ कि आउँदैन, त्यसको रिटर्न ब्याक आउँछ कि आउँदैन भन्ने कुरो यो ग्यारेन्टी हुँदो रहेछ। त्यसले गर्दाखेरि ग्यारेन्टी छैन।
ग्यारेन्टी छैन।
ग्यारेन्टी नभएपछि अब यसलाई ठिक भन्ने कि बेठिक भन्ने, अब ठिक कति बेला भन्ने भने जति बेला चाहिँ कमसेकम कम्तीमा साउ फर्क्यो भने त्यति बेला ठिक।
हजुर, हस्, धन्यवाद छ यहाँ आइदिनु भयो है, यसले अझै मोटिभेसन गरोस्।
तपाईँको आशीर्वाद लागिजाओस्।
हजुर, हस्, धन्यवाद।
विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
तिमी नै हौ मेरो दिन पनि, तिमी नै हौ मेरो रात।
तिमी नै हौ मेरो दिन पनि, तिमी नै हौ मेरो रात।
तिमी बिना को छ र मेरो जीवनमा अर्को साथ।
तिमी बिना को छ र मेरो जीवनमा अर्को साथ।
माया माया माया